च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई ऋण पत्रको बारेमा जानकारी गराउने छु र ऋण पत्रको विशेषताहरू के के छ र फिक्स्ड डिपोजिट भन्दा ऋण पत्रमा इन्भेस्ट गर्नु फाइदाजनक कसरी छ त्यसको बारेमा चर्चा गर्नेछु। भिडियो सुरुदेखि अन्तसम्म नछुटाइकन हेर्न अनुरोध छ पूर्ण जानकारीको लागि। र सर्वप्रथम त म तपाईहरूलाई यदि यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सेयर सम्बन्धी नयाँ नयाँ रोचक भिडियोज हेर्नको लागि सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, अहिले नेपाली सेयर बजारमा डेबेन्चर्सहरू धमाधम खुलिरहेको छ र यो ऋण पत्र एउटा माध्यम हो जस अन्तर्गत ब्याङ्कहरूले रकम जम्मा गर्छ रकम अभाव भएको बेला। र यसलाई हामीले सामान्यतः डिफाइन गर्दाखेरि यसरी डिफाइन गर्न सक्छौँ। A debenture is one of the most common medium or long term debt format that large company use to borrow money like bank. यो एउटा कस्तो भने साथीहरू, एउटा ऋण लिने प्रक्रिया हो र यो युजुअली ब्याङ्कहरू, ठुला ठुला कम्पनीहरूले सर्वसाधारणबाट ऋण लिए जस्तो हो। यदि कम्पनीलाई, ब्याङ्कलाई, वित्तीय संस्थालाई पैसाको अभाव भएको अवस्थामा र अन्य सोर्सबाट पनि पैसा परिपूर्ति गर्न सकिएन भने ऋणपत्रको माध्यमबाट लार्ज कम्पनीजहरू, ब्याङ्कहरूले यसरी चाहिँ फन्ड कलेक्ट गर्ने काम गर्छ र आफ्नो दैनिकी कामहरू चाहिँ सञ्चालन गर्छ। अब हामी चर्चा गरौँ यो ऋणपत्र कसरी फरक छ त फिक्स्ड डिपोजिट भन्दा र यसमा इन्भेस्ट गर्नाले सर्वसाधारण लगानीकर्तालाई के कस्तो फाइदा छ त्यसको बारेमा चर्चा गर्नु। सुरुमा त साथीहरू, ऋणपत्र दुई प्रकारका हुन्छन्, कन्भर्टिबल डेबेन्चर भन्छ, अर्को नन कन्भर्टिबल डेबेन्चर्स। र यो कन्भर्टिबल डेबेन्चर्स यस्तो डेबेन्चर अर्थात् ऋणपत्र हो जसलाई चाहिँ इक्विटी सेयरमा कन्भर्ट गर्न सकिन्छ एउटा सीमित अवधिपछि र यो इक्विटी सेयरमा कन्भर्ट गर्न सकिएकै कारण यसमा अलिकति थोरै लो इन्ट्रेस्ट प्रोभाइड हुन्छ र यो इन्भेस्टर र कम्पनी दुइटैको लागि चाहिँ एट्र्याक्टिभ हुन्छ भने नन कन्भर्टिबल डेबेन्चर्स भनेका यस्ता डेबेन्चर्स ऋणपत्र हुन् जसलाई चाहिँ इक्विटी सेयरमा कन्भर्ट गर्न सकिँदैन र एउटा यो रेगुलर टाइपको चाहिँ डेबेन्चर हो जसमा चाहिँ हाई इन्ट्रेस्ट प्रोभाइड हुन्छ। र यो ऋणपत्र भनेको युजुअली 5 वर्ष 10 वर्षसम्मको लागि हुन्छ र तपाईँले ऋणपत्र खरिद गरिसकेपछि म्याच्योर्ड भइसकेपछि तपाईँले सम्पूर्ण पैसा आफ्नो फिर्ता पाउनुहुन्छ र जुन अवधिसम्म यो ऋणपत्र हुन्छ त्यो अवधिभरि चाहिँ तपाईँले ब्याज प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले ब्याङ्कको ऋणपत्र खरिद गर्नुभएको छ भने ब्याङ्कले तपाईँलाई अर्धवार्षिक रूपमा ब्याज दिने गर्छ, कुनै ऋणपत्रले वार्षिक रूपमा ब्याज दिने गर्छ। यसको लागि तपाईँले ऋणपत्र खरिद गर्दाखेरि सो ऋणपत्रको विवरणहरू अध्ययन गर्नुपर्ने हुन्छ। र यसका फाइदाहरू के के हुन् त साथीहरू, जस्तै तपाईँले फिक्स्ड डिपोजिटमा अहिले नेपालको कन्टेक्समा म्याक्सिमम दिने भनेको कमर्सियल ब्याङ्कहरूले तपाईँलाई 9.25 अहिले रहेको छ मुद्दती खाताको सबैभन्दा हाई इन्ट्रेस्ट भने ऋणपत्रले 12% अर्थात् 12% पनि अर्धवार्षिक रूपमा ब्याज दिने गरेको छ र धेरै ऋणपत्रहरू पाइपलाइनमा पनि छ जसले चाहिँ 12% ब्याज दिने प्रतिबद्धता गरेको छ। र यहाँ हेर्नु साथीहरू, अहिले जुन ऋणपत्रहरू पाइपलाइनमा छ अर्थात् अपकमिङ छ, म यहाँ चर्चा गर्न गइरहेको छु। जस्तै कि यो हेर्न सक्नुहुन्छ, कर्पोरेट डेबेन्चर छ, SRBL debenture 2083। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो सनराइज ब्याङ्कको ऋणपत्र हो। र त्यसै गरी अर्को रहेको छ साथीहरू नेपाल SBI bank debenture र यसले 10% इन्ट्रेस्ट दिनेछ। र अर्को रहेको छ ICFC finance limited 12% रहेको छ। र यसै गरी SRBL debenture 10.25, Nabil bank debenture 10%। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, Goodwill Finance Limited 12%, Citizen Bank ऋणपत्र 2086 10.25। र यो तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, यसको म लिङ्क यहाँ तल राखिदिन्छु। यो सेयर संसारमा प्रकाशित भएको छ, कुन कुन ऋणपत्रहरू अपकमिङ छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले म्याक्सिमम ब्याङ्कमा प्राप्त गर्ने भनेको 9.25 हो र ऋणपत्रमा तपाईँले 12%सम्म इन्ट्रेस्ट प्राप्त गर्न सक्नुहुन्छ। र अर्को के भने फिक्स्ड डिपोजिटको जुन छ इन्ट्रेस्ट रेट चाहिँ तपाईँलाई फिक्स्ड डिपोजिट 1 इयर 2 इयरको छ भने पुनः त्यो चेन्ज भइरहेको हुन्छ भने ऋणपत्रको जुन इन्ट्रेस्ट रेट छ त्यो कन्सटेन्ट हुन्छ साथीहरू, अर्थात् अनचेन्ज हुन्छ। जसकारण तपाईँले एकचोटि लगानी गरिसकेपछि तपाईँले पाउने ब्याज 5 वर्ष 10 वर्षसम्म कति पाउनुहुन्छ भन्ने तपाईँले यकिन गर्न सक्नुहुन्छ। र debentures holder will get interest before dividend payment for equity share holder. र तपाईँले डेभेन्चर खरिद गरेको अवस्थामा जुन संस्थाले चाहिँ डिभिडेन्ड बाँड्छ त्यो डिभिडेन्ड बाँड्नुभन्दा अगाडि नै तपाईँले चाहिँ इन्ट्रेस्ट प्राप्त गर्नुहुन्छ। र कम्पनी लिक्विडेसनमा गए पनि डेभेन्चर होल्डरले चाहिँ सुरुमा चाहिँ आफ्नो रकम पाउँछन्, आफ्नो जुन इन्भेस्टमेन्ट छ त्यो तपाईँले पाउनुहुन्छ। कम्पनी लिक्विडेसनमा गए पनि त्यो तपाईँले पाउनुहुन्छ, त्यो एउटा फाइदा छ डेभेन्चर खरिद गर्नुमा। र तपाईँले अर्को कुरा के भने ऋणपत्र धितोराखेर तपाईँले लोन पनि लिन सक्नुहुन्छ र तपाईँले यसलाई सेकेन्डरी मार्केटमा सीमित अवधिपछि यसलाई सेल पनि गर्न सक्नुहुन्छ साथीहरू। र मुद्दती खाता र यसमा अलिकति के फरक छ भने केही मुद्दती खाता चाहिँ 3-3 महिनामा ब्याज दिने गर्छ भने ऋणपत्र युजुअली अर्धवार्षिक रूपमा अर्थात् 6-6 महिनामा ब्याज दिने गर्छ। र ऋणपत्रको अवधि ऋणपत्र जारी गर्दा कति वर्षमा फिर्ता हुने भन्ने कुरा तोकिएको हुन्छ र उक्त अवधिभन्दा अगाडि तपाईँलाई यदि पैसा चाहिएको छ भने तपाईँले ब्रोकरलाई सम्पर्क गरेर दोस्रो बजारमा ट्रेड गरेर तपाईँले त्यसलाई बेच्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले आफ्नो लगानी उठाउन सक्नुहुन्छ। र ब्याज दर घट्ने प्रब्लम हुँदैन यसमा, किनभने यसको ब्याज दर कन्स्टेन्ट हुन्छ। जस्तै 6 वर्षको 10 वर्षको छ भने 10 वर्षसम्म नै फिक्स हुन्छ इन्ट्रेस्ट रेट। र जुन ट्याक्सको कुराहरू छ त्यो ट्याक्स ऋणपत्रमा पनि लाग्छ ब्याजमा साथीहरू। जसरी फिक्स्ड डिपोजिटमा जुन इन्ट्रेस्ट चार्ज भइसकेपछि जुन करकट्टी हुन्छ त्यो चाहिँ ऋणपत्रमा पनि करकट्टी हुन्छ। अर्को कुरा के भने साथीहरू, यो ऋणपत्र तपाईँले कहाँ खरिद गर्न सक्नुहुन्छ, कति किता खरिद गर्न सक्नुहुन्छ, कति रकम पर्छ, यसको बारेमा अलिकति सामान्य जानकारी लिउँ। जस्तै कि अन्य स्टक तपाईँले प्रति किता 100 रुपियाँ खरिद गर्नुहुन्छ भने ऋणपत्रको प्रति किता तपाईँले 1000 रुपियाँको दरमा खरिद गर्नुपर्ने हुन्छ। र जस्तै अन्य कम्पनी जस्तै ब्याङ्कहरूको माइक्रोफाइनेन्सहरूको सेयर खुल्दाखेरि मिनिमम 10 किता तपाईँले खरिद गर्नै पर्ने हुन्छ भने डेभेन्चर्स चाहिँ तपाईँले मिनिमम 25 किता खरिद गर्नै पर्ने हुन्छ साथीहरू। अर्थात् 25,000 रुपियाँ तपाईँले मिनिमम लगानी गर्नुपर्ने हुन्छ यदि तपाईँले डेभेन्चर खरिद गर्न चाहनुहुन्छ भने। त्योभन्दा माथि जति पनि खरिद गर्न सक्नुहुन्छ ब्याङ्कले तोकेको अनुसार। तपाईँले अनलाइनबाट अहिले मेरो सेयर भन्ने जुन एप्लिकेसन छ, अनलाइन एप्लिकेसन, त्योबाट पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ साथीहरू। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँलाई केही जिज्ञासा भएमा यस भिडियोको तलतिर कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला साथीहरू, म तपाईँको जिज्ञासा समाधान गर्ने प्रयास गर्नेछु। Thank you for watching this video.